सबैजनालाई नमस्कार, जनकराज अधिकारी युट्युब च्यानलमा स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ यो पोखरी खेल मैदान निर्माण चलिरहेकै छ र तपाईहरुलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला भन्न चाहन्छु। र खेल मैदान चाहिँ अब अन्तिम चरणमै भन्नुपर्छ, अब अन्तिम चरणमै गइसकेको छ खेल मैदानको। र तपाईहरुलाई केही कस्तो सल्लाह सुझाव केही दिन मन छ भने तपाईहरुले कमेन्ट गरिदिनु होला र यो भिडियो कस्तो लाग्छ सेयर पनि गरिदिनु होला र युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र यो खेल मैदान चाहिँ अब सिद्धियो भन्नुपर्ने अवस्था देखाउँछ यसले। यहाँनिर हेर्नुहोस्, यी अब खेल मैदान चाहिँ लगभग तपाईँलाई म देखाइदिइरहेको सुरुदेखि, तपाईँ हेर्नुहोस्, तपाईँको म बिच सेन्टरनिर उभिरहेको यो ग्राउन्डको भन्ने बुझ्नुपर्छ तपाईँहरूले चाहिँ। अब यसमा चाहिँ अब जाले हान्ने यहाँ भन्ने काम छ, नाली खन्ने भन्ने काम छ, अब बजेट अभाव छ, यस्तै छ, बाटाको निकास अलिकति अभाव छ, यसको मेन्टेनेन्स गर्नुपर्ने देखिन्छ। र तपाईँहरूलाई यो काम चाहिँ कस्तो लाग्यो? पोखरी खेल मैदान, पहिलाको खेल मैदान र अहिलेको खेल मैदानमा के फरक पाउनुभयो? पहिलाको खोल्सा खाल्सी र अहिलेको सम्म प्लेन देख्नु भएको छ। तपाईँहरूले आएका साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु, पहिलाको पोखरी र अहिलेको पोखरीमा के फरक छ? यति भएपछि त क्रिकेट खेल्न सकिन्छ होला नि साथीहरू, के लाग्छ? क्रिकेट खेल्न सकिन्छ सकिँदैन? क्रिकेट खेलप्रेमी साथीहरूलाई चाहिँ म सोधिरहेको छु भन्नुपर्छ। क्रिकेटलाई माया गर्ने खेलप्रेमी साथीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने यो खेल मैदान चाहिँ भइसक्यो, यसमा चाहिँ के कस्ता अभाव छ, कस्ता कस्ता समस्याको बावजुद पनि यो काम भइरहेको छ भन्ने कुराहरू चाहिँ एकचोटि काम गरिरहेको मान्छेहरूसँग यसो जानकारी पाउन सक्नुहुनेछ। र यो विशेष यस कामको जानकारी दिने भनेको नारायण आचार्य अमर बस्याल, जुन हाम्रो क्रिकेट खेल समितिका सदस्य श्री अमर बस्यालजी हुनुहुन्छ र यस पोखरी क्रिकेट रङ्गशालाकै नाम दिएर काममा खटिनु भएको छ। हाम्रा यही निर्माण समितिका अध्यक्ष पनि हुनुहुन्छ उहाँ अमर बस्यालज्यू र उहाँको ठुलो योगदान देखिन्छ यो कामको लागि। र तपाईँहरूले चाहिँ दिनरात नभनी यो काम गरेर एक महिनाको दौडानमा यो काम चलिरहेको छ र एक महिनादेखि यो काम धेरै चुनौतीहरू आए पनि समस्या हल गरेर यो काम चाहिँ समापन भएको देखिन्छ। यहाँनिर धेरै समस्या आए पनि काम चाहिँ जे सोचेको त्यो सफल पायौँ जस्तो लाग्छ हामी खेलप्रेमी युवाहरूलाई। र तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव र यो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै फेरि अर्को भिडियो लिएर आउने बाचा गर्दै म जनकराज अधिकारी युट्युब च्यानलबाट बिदा हुन्छु। हस्।